So hi everyone, hello, नमस्कार सबैजनालाई, Tashi Delek and फ्याफुल्ला to all my Misti family. Welcome back to my YouTube channel. And अगर हजुरहरू सबैजना नयाँ हुनुहुन्छ भने उहाँहरूलाई पनि सबैजनालाई स्वागत भयो है। So by the way guys, हजुरले सोच्नु भएको होला कि हामीहरू चाहिँ आज घरमा बसेर किन यस्तो रेडी भएर बसेको छ भनेर। सो खासमा चाहिँ आजको हाम्रो जो डे छ, हामी चाहिँ एकदमै धेरै अब भनौँ न अलि स्पेसल काम गर्न जान लागिरहेको छौँ अनि एकदमै धेरै खुसी फिल भइरहेको छ। अब त्यो चिज चाहिँ के हो, दाइले भनिदिनुहुन्छ।
रेडी चाहिँ अब मेन अब त्यो बिमारकै निम्ति हो होइन, बिमारकै लागि अब अस्तिदेखि हामीले थोरै रकमहरू जम्मा गर्दै थियो। अनि बिचमा चाहिँ अब हामी 4 दिन 5 दिन लगभग भयो होला। अनि साथीहरूले किन ढिलो भयो, त्यहाँ बिमारहरूलाई 4-5 दिन भइसक्यो भनेर सम्झिराख्नु भएको होला होइन। तर अब अलिकति रकम अलिकति जम्मा अलिक धेरै भयो भने भनेर पर्खेर बसेको, लगभग धेरै ग्याप पनि भएको छैन, 4-5 दिन भयो होला। अब यतिमा चाहिँ हामीले कति उठेको छ भने अब हजुरहरूले दिनुभएको छ। अहिले म नाम बताइहाल्छु सबैजनाको माथि होइन।
यस, सो त्यसको लागि चाहिँ भ्लगमा बनिराख्नु होला। जो I think जो लास्ट भ्लगमा मैले हालेको थियो, उहाँलाई किडनी प्रब्लम भएको थियो नि एउटा नानालाई होइन। सो त्यो दिदीलाई हामीहरू अहिले भेट्न जान लागेको छौँ। अनि अहिले चाहिँ भेट्न जाने चाहिँ मान्छेहरू चाहिँ हाम्रो घरमा यहाँ हाम्रो माइला दाई हुनुहुन्छ, उहाँ चाहिँ मेरो सानो भाइ, उहाँ हुनुहुन्छ हाम्रो सानो बुहारी है, सानो बुहारी चेङ्गा। सो एनिवे गाइस, सो अब फटाफट चाहिँ हामीहरू निस्किहाल्छौँ। अलिकति गर्मी पनि रहेछ नेपालमा, सो त्यही भएर हामी चाहिँ हल्का मैले चाहिँ गन्जी सन्जी लगाएको छु, चिसो भयो भने होइन ज्याकेटहरू लिनु फेरि। अनि By the way guys, so जाने भन्दा पहिले चाहिँ हामीहरू एउटा चाहिँ सरप्राइज है, नानीको लागि एउटा सरप्राइज प्लान गरेको छ हामीले।
बिजी।
जो हामी लास्ट टाइम जाँदाखेरि मैले भनेको थियो कि नानीले म डल ल्याइदिन्छु भनेर होइन। अब हुन्छ नि सानो हामीहरू पनि अब सानो बेलामा हुन्छ नि, त्यत्रो एजमा हुँदाखेरि त मान्छेहरूले म यो चिज ल्याइदिन्छु है भन्दा कस्तो आश बस्छ नि त होइन। आज चाहिँ हामीहरू उहाँ नानीको लागि एउटा सानो डल किन्ने, अनि नानीसँग I think बुकहरू पनि छैन है, अलिक कलम कापीहरू पनि थिएन लास्ट टाइम। सो अलिकति नानीको लागि कलम कापीहरू अलिक के के हुन्छ हामी चाहिँ फर्स्टमा त्यो किन्ने, अनि त्यहाँदेखि चाहिँ हामी लाग्ने हो सिधा उहाँ नानालाई हेर्नुको लागि। अनि जतिजनाले पनि यति धेरै सहयोग गर्नुभएको छ उहाँहरूलाई चाहिँ सबैले धेरै धेरै धन्यवाद है। अनि एकछिनमा चाहिँ उहाँहरूको सबैको नामहरू हामी लिने नै छौँ माथि गएर, को कोले कति कति पठाउनु भएको छ रकम भनेर है। ल ओके गाइस, सो भ्लगमा चाहिँ बनिराख्नु होला। सो गाइस, हामी चाहिँ स्टेसनरी सप खोल्दा खोल्दै यहाँ हाम्रो आफ्नै अब भनौँ न जान पहिचान होइन, सिस्टरले चाहिँ यहाँ सप खोल्नु भएको रहेछ आज होइन।
धेरै चाहिन्छ।
हेलो नमस्ते, कङ्ग्रेचुलेसन है सपको लागि चाहिँ।
हेलो, हाई, नमस्ते नमस्ते। Thank you so much.
So उहाँहरूले चाहिँ आज यो फर्स्ट सप खोलेको रहेछ। हजुरको सपको बारेमा अलिकति भनिदिनु न।
अहिले चाहिँ हाम्रो हाल चाहिँ लेडिजको मात्रै छ, अनि अलिक पछि हामीले जेन्ट्सको पनि बिस्तारै हाल्नेछौँ।
हजुर हजुर
त्यही हो, आज खोलेको ओपनिङ छ, धेरै सामान चाहिँ छैन, बिस्तारै रिफिल गरौँ न।
हजुर हजुर, ए धेरै धेरै राम्रो काम गर्नुभएछ, कङ्ग्रेचुलेसन्स, एकदम धेरै खुसी लाग्यो होइन।
Thank you so much.
यसरी अगाडि बढ्नुपर्छ लाइफमा। अन्त खासमा चाहिँ अहिले चाहिँ यहाँ उहाँले चाहिँ वेस्टर्न वेयर नै गर्नुभएको रहेछ होइन। अनि यहाँ क्रप टपहरू यस्तो यस्तो रहेछ। आज फर्स्ट डे भएर यति धेरै कलेक्सन आएको छैन रहेछ, बट गाइस आउनेवाला टाइममा चाहिँ I'm sure धेरै डिफ्रेन्ट डिफ्रेन्ट कलेक्सनहरू भेराइटीहरू हजुरहरूले देख्न सक्नुहुन्छ होला। यहाँ डेनिमहरू पनि राख्नु भएको रहेछ, मजा मजाको स्कर्टहरू होइन। अन्त यस गाइस, यहाँको एड्रेस चाहिँ के हो? कसैले अगर पर्चेस गर्नु छ भने के हो यहाँ एड्रेस चाहिँ के पर्छ?
ए, यो चाहिँ मेडिकल कलेज चोक अलिक माथि पर्छ। तपाईँको जोरपाटीबाट आउँदाखेरि म मेडिकल कलेजको अलिक माथि आउनुपर्छ।
हजुर
अनि गोकर्णबाट आयो भने चाहिँ तपाईँको नेपाल बजार भन्दाखेरि चिन्न सक्नुहुन्छ।
हजुर हजुर,
नेपाल बजार भन्दा, नेपाली बजार भन्दा दुई घर अगाडि पर्छ हाम्रो।
Okay okay nice. सपको नाम चाहिँ के हो? के नामले सर्च गर्यो भने आउँछ?
ए, हाम्रो यता नाम चाहिँ अहिले चाहिँ मिन्स कलेक्सन भनेर छ हजुर।
ए ब्रान्डको नाम चाहिँ हो, Nice nice nice.
हजुर हजुर।
चलो कङ्ग्रेचुलेसन वान्स अगेन है, फेरि भेटौँ ल पछि।
Thank you so much, thank you.
म मजाले टाइम हुँदाखेरि तपाईँको जब नयाँ कलेक्सनहरू आउँछ आउँछु नि ल, अगर म नेपालमा भयो भने, अदरवाइज म दिल्लीमा बस्छु, पछितिर आउँला ल।
हस् हुन्छ, हस्, thank you, bye bye.
Bye.
Nepali English म्याथको चाहिँ एउटा एउटा मात्र राख्नु
Nepali English म्याथको सबै मिक्स गरेर राखिदिनु न। म यहाँ गोलादार हो, नेपालीको भइहाल्यो।
होइन।
सोचिरहेको थियो डल पाउँदैन, but we have found very cute teddy for her.
अहिले यसमा मात्रै आउँछ।
Pink colour छैन? ए ल यो राखिदिनु न।
अघि भन्नु।
पानीको बोतल पनि भइहाल्यो एउटा नानीको लागि। यो भयो होइन दाइ?
ल ल ल,
भयो, धन्यवाद।
2650।
ए ल दाइ, सामान चाहिँ यहाँ लिइसक्यो हामीले।
उसलाई अलिकति पढेर अझै अगाडि बढेर के गरोस् भनेर होइन, एउटा माया।
हो नि, धेरै राम्रो सोच हो। बसिहालौँ।
ल।
भाइहरूलाई चाहिँ भोक लागेर उनीहरू चाहिँ अलिकति अगाडि नै गएछ, त्यो खाइहालौँ अनि त्यहाँदेखि चाहिँ फटाफट निस्किने हो माथि।
नेपाल आएपछि यस्तो हुनै सक्दैन मोमो नखाने होइन। कस कसले मुखमा पानी आयो कमेन्टमा भनिदिनु होला। ओ my God, कस्तो भोक लागेको छ कि, अनि तातो तातो मोमो खाएर फटाफट निस्किनु पर्यो। अब मोमो यति तातो छ कि मेरो गाउँ चाहिँ डढ्यो भने गइहाल्यो मेरो, फसाद हुन्छ है। अचार चाहिँ दामी पिरो रहेछ। सो गाइज, हामीहरू यहाँ फाइनली लोकेसनमा पुगिसक्यो होइन, after half an hour drive. आउनु सबैजना आउनु। सो वान्स अगेन सबै दर्शकहरूलाई नमस्कार है। अन्त हामीहरू चाहिँ यहाँ लोकेसनमा आइपुग्यो होइन। सो I think हजुरहरूले मेरो पिछले टाइमको भ्लग हेर्नु भएको छ होला कि छैन होला होइन, नत्र छैन भने चाहिँ त्यो प्रिभियस भिडियो हेर्नु होला, उहाँको स्टोरी चाहिँ हजुरहरूले बुझ्नु सक्नुहुने नै छ त्यहाँ होइन। सो खासमा चाहिँ अहिले उहाँलाई चाहिँ भएको कारण चाहिँ के हो भने अब किडनीको समस्या होइन, उहाँको चाहिँ दुइटै किडनी खतम भइसकेको रहेछ। खासमा तपाईँले यो किडनीको समस्या कति टाइम भयो, कति टाइमदेखि तपाईँ यो बिमारबाट मतलब सर्भाइभ गरिराख्नु भएको?
म असोजदेखि।
असोजदेखि। 8 महिना है, 8 महिना। सो उहाँले चाहिँ अब 8 महिनादेखि त्यस्तो अब प्रब्लम होइन, किडनीको प्रब्लमले चाहिँ उहाँ चाहिँ एकदमै क्रिटिकल सिचुएसनमा छ अहिलेको टाइममा होइन। अन्त अर्को कुरा चाहिँ अब हजुरले जस्तो कि हेर्नु सक्नुहुन्छ होइन, उहाँको अब यो पछाडि जो ब्याकग्राउन्डमा देख्दैछ उहाँको घर हो होइन। उहाँ चाहिँ हाम्रो यो सिस्टरको हस्बेन्ड हुनुहुन्छ। अनि यहाँ छ उहाँको नानी होइन। कति वर्ष भयो बाबु? 8 वर्षको भयो। तपाईँ यहाँ अगाडि आउनु न, मेरो छेउमा आउनु न, आउनु यहाँ आउनु त। तपाईँको नाम भनिदिनु एकचोटि।
मेरो नाम कुसुम तामाङ।
कुसुम तामाङ हो है। अन्त सो खासमा चाहिँ हामी यहाँ आज आउने कारण चाहिँ अब यस्तो हो, अब उहाँहरूलाई होइन जति पनि सोसियल मिडियाबाट होइन, अब थ्रु हाम्रो टिकटक फेसबुकबाट होइन जति पनि सहयोगहरू आएको छ त्यो चाहिँ हामीले आज कलेक्ट गरेर लिएर आएको छौँ। अनि उहाँहरूलाई ह्यान्डओभर गर्नुको लागि हामी आएको हो। सो उहाँलाई चाहिँ मैले एउटा चिज प्रमिस गरेको थिएँ नि, तपाईँलाई याद छ लास्ट टाइम? डल भनेको थिएँ है। ए याद रहेछ नि उसलाई फेरि। ओके, आँखा चिम्सिनु त, आँखा बन्द गर्नु, आँखा बन्द गर्नु ल। अब आँखा खोल्नु त। ओ कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो? ओ एकचोटि उहाँ देखाइदिनु त भिडियोमा कस्तो लाग्यो? यो चाहिँ हो हाम्रो सानो क्युट नानीको लागि डल। डल त मैले पाइनँ, तर मलाई चाहिँ टेडी पायो। आज अलिकति हतार भयो, त्यही भएर तपाईँको लागि टेडी ल्याइदिएको छु ल। हस्, त्यो कुसुमलाई चाहिँ एकदमै धेरै पढ्नुमा इन्ट्रेस्ट होइन, अनि त्यही भएर कुसुमको लागि चाहिँ आज हामीले धेरै त चिज होइन, तर स्टेसनरी सपमा गएर यो चाहिँ कुसुमको लागि हामीहरूले कपी ल्याइदिएको छौँ है। अब पढ्नुहुन्छ नि होइन। यसमा कपीमा चाहिँ हाम्रो यो म्याथ्सको भयो होइन, म्याथ्सको भयो यसमा होइन। अन्त यो चाहिँ छ नि, यो चाहिँ इङ्ग्लिसको हो ल, यो चाहिँ इङ्ग्लिसको हो होइन। अन्त यहाँ चाहिँ नेपालीको छ होइन। सो यो सकेपछि फेरि हामीले फोन गरेर भन्नु, हामी अर्को पनि ल्याइदिन्छौँ ल, हुन्छ? राम्रो ठुलो मान्छे बन्नुपर्छ अनि मजाले पढ्नु है तपाईँ ल। लिनु त हातमा हो। अनि यसमा चाहिँ कुसुमको लागि यहाँ बिस्किट, चक्लेट होइन, के के सबै मिक्स छ क्या। यो चाहिँ पछि खोल्नु ल, ल यो पनि सामान ल। हस्, ओके। यो चाहिँ तपाईँहरूको लागि पनि छ, चायहरूसँग खानु न ल। अनि अर्को चाहिँ आँखा बन्द गर्नु त ल। कसरी यसले चाहिँ यसरी खोल्ने हो होइन। लु खोल्नु त, लु फु गरिदिइहाल्नु त। लु ओहो मन पर्यो। ओ यो चाहिँ वाटर बोतल स्कुलमा जाँदाखेरि ल, यो चाहिँ वाटर बोतल। कस्तो लाग्यो तपाईँलाई वाटर बोतल? राम्रो लाग्यो? पानी चाहिँ धेरै खानुपर्छ ल, पानी धेरै खायो भने हाम्रो स्किनको लागि राम्रो हुन्छ होइन, बिमारी हुँदैन धेरै मान्छे होइन। पानी चाहिँ मजाले खाने ल। ओके। अन्त यहाँ चाहिँ छ कुसुमको लागि यो ब्यागभित्र चाहिँ तपाईँले यो के भन्छ पेन, पेन्सिल, सार्पनरहरू सबै हाल्न सक्छ ल, मिसप्लेस हुँदैन नि त ल। हाम्रो कुसुमको लागि पेन, यो चाहिँ पेन हो ल। यहाँ छ हाम्रो कुसुमको लागि पेन्सिल ल। यो चाहिँ मनपर्छ होला, ओपन your आइज, मन पर्यो? यो चाहिँ के हो भन्दा यो पेन्सिल हो, यसरी खोल्ने होइन, अनि यसरी लेख्ने, यो सकेपछि यो निकाल्ने अनि मुनिबाट यो खोलेर हाल्ने हो कि है। यो चाहिँ हाम्रो कुसुमको लागि पेन्सिल। अनि यसरी काहीँ यो कोर्दा नै हुन्छ कि यसरी, ल यसरी टाइम पास है। मन पर्यो? अन्त यहाँ चाहिँ छ धेरै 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 सार्पनरहरू छ कि यसमा, सार्पनर रबरहरू सबै छ कि यो भित्र ल। यो सार्पनर चाहिँ मजाको छ, यसरी खोल्नु होइन, यो चाहिँ सार्पनर हो। अनि रबर चाहियो भने यो माथि खोलेर यसरी रबरले मिटाउने हो क्या ल, हुन्छ। यो चाहिँ यो प्लास्टिकभित्र हालिदिन्छु ल, हस् ल। अब खोल्नु त, यो के हो कलरफुल?
यो चाहिँ स्कुलमा जाँदाखेरि रबर ब्यान्ड अलग अलग कलरको ल्याइदिएको छु, यो चाहिँ मिक्स गरेर लगाउनु ल। हस्, ल। मन पर्यो? मन पर्यो? कति मन पर्यो त? धेरै मन पर्यो। ओके, कुसुम ह्याप्पी र हामी पनि ह्याप्पी होइन गाइस?
ल कुसुम ह्याप्पी, राम्रोसँग पढ्ने है, पढ्छ नि त कुसुमले,
र राम्रोसँग पढ्ने, अझै ज्ञानी ज्ञानी भएर अझै ठुलो मान्छे बन्ने है।
नर्स डक्टर बनेर अब बिमारीहरूको सेवा गर्छु भनेको छ नि फेरि है, नबिर्सिनु नि।
हस्, ओके है। ल, मलाई चाहिँ लागेको थियो तपाईँले यो मन पर्दैन होला भनेर क्या, डल नै सोचेको थिएँ नि त मैले चाहिँ। अनि डल खोजेको, डल चाहिँ पाएन कि, अनि टेडी चाहिँ मन पऱ्यो होइन? पक्का मन परेन भने नेक्स्ट टाइम डल ल्याइदिन्छु, केही छैन है। त मन पर्यो? राम्रो रहेछ? ओके ल ठिक छ, सक्सेस।
अब हामी यहाँ म तेस्रो तिनचोटि भयो हजुर है, तेस्रो टाइम हो।
तिसरा टाइम हजुर।
अनि अस्ति अगाडि फर्स्टचोटि आयो, थोरै हामीले सानो रकम लिएर उहाँहरूको लागि, उहाँहरूको निम्ति अलिकति थोरै भयो भने एउटा केही मलम लाउने वातावरण बनाएको थियौँ हामीले। अनि दोस्रोचोटि फेरि बहिनी हाम्रो फ्यामिली आयो, त्यो पनि हामीले थोरैचोटि हाम्रो थोरै कोसिस होइन उहाँहरूको लागि थोरै सपोर्ट। त्यसपछि अहिले तेस्रोचोटि अब केही दिन ग्याप भयो, सायद 4 दिन जति भयो कि 4-5 दिन भयो है।
हजुर
अनि अब धेरै दिनसम्म पनि म बस्न सकेन कि होइन, कहिले नै मलाई मद्दत गर्न जाउनु पाउला जस्तो भइरहेको थियो मनमा होइन।
हजुर।
अब हामी अब फेरि मेरो पनि त थाहा छँदैछ, म अलि व्यस्तै हुन्छु होइन, अब बिजी नै हुन्छु। तर बिजी भएको बावजुद पनि मलाई मनमा चाहिँ यति भएको कि अब मैले कसरी अब हेल्प गर्ने, मेरो म सुत्दाखेरि होइन, सरी
के भयो त? एकदम इमोसनल हुनुभयो त।
म अलिकति इमोसनलै हुन्छु, म अलिक भावुकै हुन्छु कि म यस्तो दुःख होइन पीडाहरू त्यति हेर्नु सक्दिनँ कि, सरी।
हजुर
किनभने अब हिजो म पनि एउटा पीडित थियो, मेरो पनि अपरेसन भएको छु क्या, त्यो दुःख मलाई पनि थाहा छ होइन।
हजुर
अब यस्तो अवस्थामा के हुन्छ होइन, अब कसरी बाँच्ने भन्ने एउटा मनमा आउँछ कि, यो मलाई म आफैलाई भइसक्यो, मैले बोकेको कुरा हो होइन।
हजुर
त्यस कारणले मलाई एकदम नै टच हुन्छ के।
हजुर। दाइलाई चाहिँ 6 महिना पहिले दाइलाई अपरेसन भएको थियो, हाम्रो दाइको अपरेसन भएको थियो। त्यतिखेर धेरै नै अब हुन्छ नि, अब गाह्रै थियो, गाह्रै भएको थियो। अब त्यो चाहिँ आउनेवाला फ्युचरमा हामी कहिले सेयर गरौँला होइन। दाइले चाहिँ त्यो चिजले पुरा मन छोयो क्या।
सरी है, म अलिक भावुक भयो। अनि मलाई नि यस्तो प्रब्लमहरू मेरो आफ्नै जीवनमा मेरो आफ्नै घटेको थियो होइन। त्यसपछि अब हुन्छ मान्छेलाई एउटा दुःख हुन्छ, दुःखको माथि धेरै दुःख दुःख थप्दो रहेछ कि होइन, सबैलाई हुन्छ। अब जस्तै उहाँलाई पनि आज श्रीमती यस्तो अवस्थामा छ, फेरि उहाँको सासु आमा के हो बित्यो, फेरि यस्तो हुन्छ कि मान्छेलाई जिन्दगीमा होइन, दुःखको माथि दुःख भन्ने चाहिँ यो हो।
हजुर हजुर
अनि यस्तो हुँदो रहेछ। मलाई पनि अहिले भावुक हुने कारण चाहिँ मेरो पनि अपरेसन भएको थियो होइन, त्यो बेलामा मैले कति दुःख पीडा भोग्यो भने मलाई थाहा छ नि त होइन।
हजुर
त्यस कारणले गर्दा म दुःख पीडाहरू त्यति हेर्नु सक्दैन कि। अनि त्यस कारणले गर्दा मलाई फेरि त्यसमाथि यस्तो अवस्था छ उहाँहरूको होइन। अब म त अब मेरो आफ्नो जीवन कसरी चलाउने, म कसरी बाँच्ने भन्ने त्यो कुरा त मलाई यथार्थ थाहा छ होइन।
हजुर
तर मलाई त अब त्यति साह्रो प्रब्लम नभए पनि तर अरूको जिन्दगीमा धेरै घटनाहरू घट्छ, धेरै प्रब्लमहरू भइरहेको हुन्छ। यो कुराहरूले मलाई मनमा टच हुन्छ कि, भावुक हुने कारण चाहिँ यो हो।
हजुर
अनि आज चाहिँ खास साथीहरूले यति माया गरेको छ कि होइन, मेरो साथीहरूले के फेसबुकको साथीले, टिकटकको साथीले, ओ my God, म उहाँहरूलाई कसरी धन्यवाद दिने कि होइन।
हजुर।
अनि प्रायः मेरो साथी चाहिँ कस्तो छ भने अब लामाहरू हुनुहुन्छ होइन, देश विदेश हुनुहुन्छ, एउटा वचन र मेरो एउटा मन राख्नको लागि र मेरो साथी भने चाहिँ अब मैले अब भन्ने कुराहरू होइन, मलाई दुःख सुखमा साथ दिने यस्तो देख्दाखेरि म झन् धेरै खुसी भएँ कि उहाँहरूलाई मैले कसरी धन्यवाद दिने होइन। एकदम नै एकदम नै धेरै राम्रो साथीहरूले धेरै सपोर्ट गरेको छ अब यो एउटा सानो परिवारको निम्ति होइन।
धेरै ठुलो कुरो हो, धेरै धेरै धर्मको काम गर्नुभएछ तपाईँको साथीहरूले।
अब मेरो अब भनौँ न मेरो एउटा मन राख्न पनि मेरो साथीहरूले सायद होइन अब गर्नुभएको होला।
हजुर
धेरै धेरै धन्यवाद छ। यो कुनै उ नै छैन, एकदम अनगिन्ती के यो धन्यवाद कसरी दिने उहाँहरूलाई मैले होइन।
हजुर, पक्का कुरो हो, पक्का। कुरा गर्दा गर्दै he got very emotional होइन। अब यो किनभने इमोसनलको टाइमै हो होइन। अब यो चिजलाई चाहिँ हामीहरूले अब यहाँ मलाई चाहिँ टच वुड होइन, by the grace of God म हेल्थ वाइज एकदम ठिक छु अहिलेसम्म होइन। तर यो दुःख भन्ने चिज चाहिँ कस्तो हुन्छ भने कसलाई कहिले के मोमेन्टमा चाहिँ कोसँग के हुन्छ हाम्रो थाहै हुँदैन कि गाइस होइन, लाइफ भन्ने चिज चाहिँ एकदमै धेरै अनप्रेडिक्टेबल हुन्छ होइन।
धेरै धेरै धन्यवाद छ मेरो साथीहरू देश विदेश होइन, अब स्वदेशमा रहनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद होइन। एकदम भित्रैदेखि हृदयदेखि धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि, आउँदै दिनहरूमा पनि यसरी दुःख पीडाहरूलाई सबैलाई चाहिँ यसरी हेल्प गर्दै जानुहोला होइन। अनि अब कसैलाई परेको खण्डमा मलाई पनि सम्झिनु होला र मेरो फ्यामिलीहरू सबैजना हुनुहुन्छ सहयोग, एकदम मेरो फ्यामिलीहरू सबैजना सहयोग गर्ने भनेपछि एकदम अगाडि बढ्नुहुन्छ कि यो मलाई राम्रो लाग्छ। र अनि आजको रकम मैले के रकमहरू यहाँ प्राप्त भएको छ अनि उहाँहरूको नाम लिस्ट पनि छ होइन। यो मैले उहाँहरूलाई बुझाउनु पर्छ। अब म यो हेल्प गर्ने साथीहरूको नाम निकाल्न चाहन्छु एकचोटि। जिग्मी शेर्पा फ्रान्सबाट हुनुहुन्छ है, कलसाङ दोङ उहाँ पनि फ्रान्सबाट, अनि ध्रुव गुरु उहाँ पाखरबाट हुनुहुन्छ, घङखोर लाक्पा उहाँ मेरो गाउँबाटै हो, घङखोर लाक्पा हाम्रो स्याङ्बो है। अनि किन्जु ओमो भने उहाँ दुबईबाट है। सबैजनाले ठुलो रकम गर्नुभएको छ, 5-5, 5,000 सबैजनाले होइन, कसैले 1,000, 3,000 त्यसो गरेर किन्जु ओमोले 5,000। नुर्बु थिङ मेरो पाखरको एकदम मिल्ने मित्र मेरो मामा, उहाँ एकदम यसरी सहयोगकार, एकदम सहयोगी मान्छे हो, उहाँ अहिले दुबईमा हुनुहुन्छ, उहाँले पनि 5,000। झिमी झ्याबा मसँग लामा हो, मेरो लामा साथी, उहाँले पनि 5,000 है, चिलाउनेबाट पाँचपोखरी थौंगु गाउँपालिका। अनि निमा लामा थिङ उहाँ पनि पाखरको मेरो साथी हो, उहाँले इटलीबाट 5,000 सहयोग गर्नुभएको छ। अनि घिर्मी स्याङ्बो हाम्रो बरुवाको है, यता उन्चुखोरतिरको हाम्रो साथी हुनुहुन्छ, उहाँ पनि विदेश है, 3,000 सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद। अनि साहिल लामा मेरो साथी पाखरबाट, अहिले पाखरमै गाउँमै हुनुहुन्छ, उहाँले 1,000 रुपियाँ सहयोग गर्नुभएको छ।
हुन्छ,
र गुम्बु शेर्पा उहाँ अहिले ओखलढुङ्गाको हुनुहुन्छ, अहिले हाल उहाँ अहिले नोकरतिर हुनुहुन्छ। मेरो पनि थोरै सहयोग होस् न त भनेर उहाँले मलाई क्युआर गरिदिनु भएको छ, 2,000 रुपियाँ सहयोग गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। र हिमा स्याङ्बो पाँचपोखरी थौंबो गाउँपालिका हाम्रो स्याङ्बो डाङ्गोफे होइन, डानाब्राङ एरियामा हाम्रो डाङ्गोफे भन्ने छ, उहाँले पनि 5,000 गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो माइते दोङ, उहाँ हाम्रो सिम्पानीको माइते सर 1,500 सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सबैलाई,
सोनु थिङ र टासी योल्मो उहाँ चाहिँ अब कहाँ कुवेतमा हुनुहुन्छ है, सोनु थिङ अनि टासी योल्मो चाहिँ अब कहाँ इराकमा है कहाँ हुनुहुन्छ, उहाँले ठुलो रकम सहयोग गर्नुभएको छ, उहाँ दुईजनाले 20,000 रुपियाँ सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, धेरै धेरै, यो धेरै ठुलो
फेरि फेरि यसरी गर्दै रहनु होला म चाहन्छु हजुरहरूलाई। प्रदीप लामा, हाम्रो सिम्पानी प्रदीप लामा अहिले हाल उहाँ विदेश हुनुहुन्छ युरोमा है, उहाँले 4,500 सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद मेरो सम्धीलाई।
thank you.
उहाँ सिङ्गर पनि हुनुहुन्छ, याङसरी माया सबैले चिन्छ उहाँलाई। अनि सुरेश स्याङ्बो, मेरो यहाँ नगरकोटबाट सुरेश स्याङ्बो भन्ने एउटा साथी हुनुहुन्छ, उहाँले पनि अब मेरोबाट नि भनेर उहाँले पनि 1,000 रुपियाँ, उहाँले 1,050 उहाँले क्युआरमा हालिदिनु भएछ, धेरै धन्यवाद छ मेरो साथीलाई। अनि मुना बोमजन त मैले भेटेको पनि छैन, उहाँ दिदीले पनि टिकटकबाट है कुरा गर्दा गर्दा उहाँले पनि 1,000 रुपियाँ हालिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। अनिल ज्योति उहाँ हाम्रो स्यालेबाट मेरो ठुल्दाइको मित है, उहाँले पनि 2,000 रुपियाँ हालिदिनु भएको छ, धेरै धेरै धन्यवाद छ मेरो दाइलाई। ल यहाँ सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद छ है। अनि यो जुन मेरो साथीहरूको नाम छ यहाँ होइन, नाम उहाँहरूले दिएको रकम सम्पूर्ण मैले फेसबुकमा हालिदिएको छु है, सबैजनाको है, जति अहिले नाम निकाल्यो यतिजनाको मैले फेसबुकमा हालिदिएको छु, हेर्नु सक्नुहुन्छ। र टिकटकमा पनि एक दुईजनाको हालिदिएको छु, हेर्नु सक्नुहुन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद छ। ल अब म रकम पनि अब उहाँलाई बुझाउन चाहन्छु है। यो रकम पनि यसरी आउनु भएको छ, मैले यो उहाँले जति खातामा हालिदिएको छ सबै ब्याङ्कबाट निकालेर उहाँलाई अब राम्रो होस्, उहाँहरूलाई छिटोभन्दा छिटो उपचार होस्, अनि उहाँहरूलाई जति छ सबैजनाले सहयोग गर्नुभएको छ, उहाँहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद छ। यो रकम चाहिँ आज म उहाँहरूको हातमा बुझाउन चाहन्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
उहाँहरूले अब यति धेरै सबैजनाले हुन्छ नि आफ्नो दुःख सम्झेर होइन, अब हजुरको दुःखलाई बुझ्नु भएछ उहाँहरूले होइन। अब हजुरलाई जति तकलिफमा हजुर हुनुहुन्छ उहाँहरूले त्यो समस्या बुझेर जतिजनाले पनि हजुरलाई यति धेरै माया पठाउनु भएकोमा चाहिँ हजुर के दुई तिन शब्द हजुर भनिदिनु न, के भन्न चाहनुहुन्छ तपाईँ?
सबैजनालाई मेरो दुःख, आफ्नो दुःख सम्झेर सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। देश तथा विदेशमा, सम्पूर्ण देश विदेशमा हुने दाजुभाइ दिदीबहिनी सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा पनि यस सहयोग पाओस्। भगवान् सबैजनालाई कुन्चुसुमको आशीर्वाद लागुन् भन्न चाहन्छु।
उहाँलाई चाहिँ अलिकति घाँटीमा पेन गाह्रो भएर चाहिँ उहाँ यति धेरै बोल्न सकेन होइन। सो एकदमै धेरै ग्रेटफुल हुनुहुन्छ उहाँ चाहिँ होइन। अन्त के भन्ने अब, मलाई आज एउटा साँच्चै कुरा भन्यो भने एकदमै राम्रो फिल भइरहेको छ। उहाँ चाहिँ अहिले निको हुन सकेको छैन होइन, यति रकम हामीसँग अहिले जुडेको छैन कि उहाँको अहिले बिल्कुलै प्रपर इलाज गर्नु सक्ने होइन। तर एटलिस्ट भनौँ न, हामीले केही दिनमा, महिना पनि लागेन, केही दिनमा यति रकम जुटाउनु पायो। अनि मेन कुरो भनेको के हो, हजुरहरू थिएन भने यो चिज पोसिबलै हुन्न हुने थियो होइन। सो यो चिज आज हामीले पोसिबल गरेर देखायो। किन? किनभने हजुरहरूको वजहले हो क्या। हामी एक र एक मिलेर हामी 11 नम्बर बनेर आज यो चिज हामीले पोसिबल गर्न सक्यो क्या। एटलिस्ट अलिकति भए पनि उहाँलाई होइन, अलिकति रकम जम्मा भएर उहाँको इलाजको लागि काम लाग्ने भयो। सो त्यही भएर धेरै धेरै धन्यवाद भन्न चाहन्छु म सबै जति पनि देश विदेशबाट आउनुभएको सबैजनाले, जतिजनाले पनि यति राम्रो धर्म गर्नुभयो, सबैले, सम्पूर्ण सबैजनालाई चाहिँ म दिलबाट thanks भन्न चाहन्छु। अनि धेरै धेरै माया। यो भएको जम्मा भएको रकम चाहिँ हाम्रो दादाले, हाम्रो दाइले फेसबुकमा हाल्नु भएर, टिकटकमा हाल्नु भएर, उहाँहरूले अब दाइको साथीहरू जति हुनुहुन्छ, लामा साथीहरू, हाम्रो दाइ चाहिँ लामाजी हुनुहुन्छ होइन, उहाँको साथीहरूले जतिजनाले पनि अलिअलि गरेर जति पनि डोनेसन भयो, यो कलेक्ट गरेर चाहिँ हामी यहाँ आएको छौँ।
है, ल धन्यवाद। हजुरको उपचार चाँडैभन्दा चाँडै उपचार होस् अनि फेरि हजुर निको भएको देख्न सकोस्। धन्यवाद। अब यो काममा यसरी जुडेर यसरी सहयोग गर्नु पाउँदा हामीलाई पनि खुसी लाग्यो है। उहाँहरूलाई पनि चाँडै चाँडैभन्दा चाँडै निको होस् होइन। हाम्रो प्रार्थना यही छ। कुन्चुसुमलाई हामी बारम्बार मोलम गर्नेछु र सहयोग गर्ने साथीहरूलाई एकदम उहाँहरूले सोचेको, सम्झेको, चाहेको कुराहरू सबैको प्राप्त होस्। अझै उहाँहरूले होइन, अब कोही बिजनेस गर्नुहुन्छ, कोही अब हरेक क्षेत्रमा छ नि त, कोही राजनीति गर्नुहुन्छ, हरेक क्षेत्रमा छ मेरो साथी, कोही धर्म गर्नुहुन्छ होइन। सबैजना जुन जुन अवस्थामा हुनुहुन्छ त्यो एकदम अगाडि बढेर अगाडि बढ्नु पाओस् मेरो साथीहरू भनेर म प्रार्थना गर्छु होइन, उहाँहरूको निम्ति अझै राम्रो होस्। त्यसपछि अब यो अहिले चाहिँ अब सहयोगकारहरू आइरहेछ नि, जस्तै हाम्रो पाँचपोखरी थङ्बल गाउँपालिकाबाट हाम्रो प्रकाश सापकोटा हामीले सामाजिक सञ्जालमा देखिरहेको छु। उहाँलाई पनि अझै उहाँहरूलाई होइन, अब दुःख त अब हजुरले सबै ठाउँमा सहयोग गरिरहनु भएको छ, हामीले राम्रैसँग हजुरलाई चिन्छु। अझै पनि हजुरले उहाँहरूको निम्ति अझै पनि हेरिदिनु होला, विनम्र अनुरोध छु है। अनि त्यसपछि हामीसँग आएको साथीभाइहरू पनि जुटेको थियो, पछि बिचमा आउनुभएको थियो, उहाँहरूले पनि अझै नछोड्नु होला, अलिअलि अलिअलि भए पनि एउटा सहयोग गर्नु होला होइन। थोपा थोपा मिलेर चाहिँ समुद्र बन्छ भन्छ होइन। त्यस कारणले गर्दाखेरि सबैजनाले अलिअलि सहयोग गर्दै अझै पनि नछोड्नु होला उहाँहरूलाई, यतिमै उहाँहरू सीमित हुँदैन। यसैले यतिले केही पनि हुँदैन। अझै पनि आफ्नो क्षेत्रबाट, आफ्नो स्थानबाट उहाँहरूलाई धेर थोर सहयोग गर्दै रहनु होला। मेरो सबैजनालाई मेरो आग्रह छ, हजुरहरूलाई बिन्ती छु है, सबैजनाले हेल्प गरिदिनु होला। धन्यवाद सबैजनालाई।
Well done, Guys, well done.
जय जय होस्।
सबैजनाले धेरै राम्रो काम गर्नुभएछ। कि हाम्रो दाइले भन्नुभयो कि अहिले अब यतिले त उहाँहरूलाई पुग्दैन होइन, इलाजको लागि पनि एटलिस्ट भनौँ न यति हामीले गर्नु सकेको पनि धेरै ठुलो कुरा हो कि गाइस। सो हामी अब यति अगाडि हामी आएपछि हामी गिभअप चाहिँ नगरौँ होला। अनि दोस्रो कुरा चाहिँ अगर हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले अब हेल्प गर्नु नसके पनि गाइस, मेरो चाहिँ यति रिक्वेस्ट छ तपाईँहरूलाई होइन, जति हुनसक्छ यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला आफ्नो साथीहरूसँग होइन। अब अभियसली आजको डेटमा एउटा साथीको त 10जना साथी त हुन्छै हुन्छ, एकजनाले पनि 10 जग्गामा यो भिडियो सेयर गर्यो भने यो भिडियो हाम्रो भाइरल हुन्छ। फेमस भएपछि पछि चाहिँ त्यो भिडियोबाट चाहिँ उहाँलाई जति छिटो हुनसक्छ हामीले चाहिँ निको पार्न सक्छ कि गाइस। सो जतिजनाले पनि हेल्प सहयोग गर्नुभएको छ सबैजनालाई धेरै धेरै धन्यवाद। Well done guys, so proud of you guys, hats off. कस्तो फिल हुँदैछ तपाईँलाई?
अहिले खुसी फिल हुँदैछ।
खुसी फिल हुँदैछ? अब म निको हुन्छु, उम्मिद जाग्यो कि जागेन तपाईँलाई? अब म निको हुन सक्छु भन्ने एउटा उम्मिद आयो होला नि त तपाईँलाई मनभित्रबाट।
निको हुन सक्छु भन्ने त हारेस त खाँदैन पनि भने पनि।
हजुर।
अनि सहयोग आउँदा चाहिँ कोही आफ्नो दुःख सम्झेर पठाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
म।